नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा म स्वागत गर्न चाहन्छु। र मैले निरन्तर रूपमा दुईटा भिडियो जति कक्षा 12 को परीक्षाका लागि भनेर उद्देश्य गर्दै यो ग्रामरबाट मात्रै, व्याकरण जो जति क्षेत्र छ त्यस क्षेत्रबाट मात्रै प्रश्नपत्रको समाधान लिएर आएको छु र आज पनि म त्यसैलाई निरन्तरता दिँदैछु। सायद तपाईहरुले अघिल्लो भिडियोहरू हेरिसक्नु भएको छ होला। यदि हेर्नुभएको छैन भनेदेखि गुरुबाको डिएनए च्यानलमा गएर चाहिँ हेर्नुहोला र त्यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यो अनुरोध पछाडि अब म पाठ्यक्रम विकास केन्द्रद्वारा जारी 2081 को सेट बी, सेट ए मैले हालिसकेको छु। अब सेट बी चाहिँ मैले सुरुवात गर्न खोजिरहेको छु र यहाँ एउटा सानो निर्देशन तपाईहरुलाई दिएको छ। विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ, किनभने मौलिक उत्तरलाई बढी प्राथमिकता दिइन्छ। त्यसो भएको हुनाले त्यस्ता कुराहरूमा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। अब हामी ढिलो नगरिकन प्रश्नबाट सुरुवात गर्छौँ। जस्तो प्रश्न नम्बर 1 मा दिएको छ, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर संख्या समेत देखाउनुहोस् भनिएको छ, जसमा तीनवटा शब्द दिइएको छ। जस्तो तपाईले बोर्डमा हेर्न सक्नुहुन्छ, तीनवटा शब्द प्रष्ट रूपमा यहाँ छन् र यसमा एउटा छ पर्यटकीय, अर्को छ सुन्दर, अर्को छ नेपाली। यी तीन शब्दहरू छन्। यिनीहरूलाई चाहिँ तपाईले उत्तर लेख्दाखेरि एकदम सजिलो उपायमा चाहिँ कसरी लेख्नुहोस् त भने यसरी टेबल बनाउनुहोस् है। अब यसमा के, पहिलोमा शब्द राख्नुहोस्। शब्द के हुन्छ त भने यो तपाईलाई दिएको पर्यटकीय यहाँ लेख्नुहोस्, पर्यटकीय यो लेख्नुहोस् हैन। अब यो उच्चारण कस्तो हुन्छ, यसको उच्चारण लेख्नुहोस्। उच्चारणमा पर य ट कि य यस्तो हुन्छ उच्चारण। अब यसमा के गर्नुहोस्, संरचना देखाउनुहोस्। अब यसमा संरचना है, संरचनामा पर एउटा छ अनि प्लस गर्नुहोस्, य लेख्नुहोस्, प्लस लेख्नुहोस्, अनि ट लेख्नुहोस्, अनि त्यस पछाडि प्लस गर्नुहोस्, कि लेख्नुहोस्, अनि त्यसपछि य लेख्नुहोस् हैन। यसरी चाहिँ मैले नअटेर तल तल लेखेँ, तर तपाईँले चाहिँ ठिक्क बक्स चाहिँ ठिक्क शब्द अट्ने बनाउनु होला। पर्यटकीय भयो, यहाँ एक अक्षर छ, यहाँ एक अक्षर, दुई अक्षर भयो, यो तीन भयो, यो चार भयो, यो पाँच। अक्षर सङ्ख्या यहाँनिर लेख्नु होला। जस्तो कि अक्षर, यसलाई मैले मेटाएँ है। अब जस्तो कि यहाँ अक्षर सङ्ख्या लेख्नु होला, अक्षर सङ्ख्या है, यो लेख्नु होला। अक्षर सङ्ख्यामा चाहिँ यहाँ के भयो त 5 भनेर लेख्नु। यति भएपछि तपाईँको के भयो त कम्प्लिट उत्तर भयो। अब दोस्रोलाई तपाईँले फेरि के लेख्नुहोस्, शब्द के छ, सुन्दर छ, सुन्दर यो छ। अब यहाँ लेख्नुहोस् सुन द, अब यसलाई चाहिँ आधा लेखेर हलन्त गर्नुहोस्, त्यसो गर्यो भने सजिलो हुन्छ है। यसो गर्नुहोस्, सुन अनि त्यसपछि द र, यो चाहिँ र पनि हलन्त हुन्छ, किन सुन्दर भन्छौँ हामी। त्यसो भएको हुनाले यो के भयो त, सुन एक ठाउँमा लेख्नुहोस्, प्लस गर्नुहोस्, दर अर्को ठाउँमा लेख्नुहोस्, सिद्धियो। अब यसमा कति भयो त तपाईँको दुई अक्षर सङ्ख्या। यसरी छुट्याउनुहोस्। अनि त्यसपछि तेस्रोमा तपाईँलाई के दिएको छ, नेपाली है, नेपाली। अब के छ, उच्चारण कस्तो हुन्छ, नेपाली रस्व हुन्छ, किनभने इकार रस्व मात्रै हामीले गणना गर्छौँ, त्यसो हुनाले त्यस्तो लेखिन्छ। अब ने लेख्नुहोस्, प्लस लेख्नुहोस्, पा लेख्नुहोस्, प्लस लेख्नुहोस्, ली लेख्नुहोस्। यसमा के भयो त तीन अक्षर भयो। यसरी तपाईँले उत्तर लेख्नुभयो भने तपाईँको प्रष्ट उत्तर आउँछ र त्यो प्रष्ट उत्तरले के गर्छ, नम्बर पनि एकदम जति हो 3 नम्बर, त्यही 3 नम्बर नै पाउँछ। अब आउँछ हाम्रो दोस्रो नम्बर। अब 2 नम्बर हेर्नुहोस् त, दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। 3 नम्बर दिएको छ। यसमा तपाईहरुले के बुझ्नुपर्छ भने यसमा 6वटा गल्ती हुन्छ भन्ने कुरा पहिलो कुरा तपाईले मनस्थिति बनाउनु पर्यो, अनि त्यसपछि मात्रै तपाईले सही उत्तर के हो भन्ने कुरा खोज्न सक्नुहुन्छ। यसका लागि तपाईले सुरुमा कहाँ कहाँ अशुद्धि छ भन्ने कुरा पत्ता लगाउनुहोस्। जस्तो यहाँ अशुद्धि छ, विभक्ति जोड्नुपर्ने हुन्छ, अनि नयाँमा चन्द्रबिन्दु दिनुपर्ने हुन्छ, त्यहाँ अशुद्धि छ। अनि त्यस पछाडि चुनौतीको ती रसो हुन्छ, त्यसलाई छुट्याउनु होला। ज्येष्ठ नागरिक हो, यस कारणले यो चाहिँ के हो त? ठ हुनुपर्ने ठाउँ थ छ, त्यहाँ अशुद्ध छ। अनि त्यस पछाडि आएर चाहिँ यहाँनिर पूर्ण विराम हुनुपर्ने, यो पनि चाहिँ ह्रस्व हुनुपर्ने, अनि त्यस पछाडि गएर यी यति चाहिँ के छन् त? अशुद्धिहरू छन्। 1 2 3 4 5 6, छवटा अशुद्धिहरू छन्। यिनीहरूलाई मिलाउने बित्तिकै तपाईँले 3 नम्बर प्राप्त गर्नुहुन्छ। त्यसका लागि कुनै पनि चिन्ता गर्नुपर्ने हुँदैन। विभक्ति जोड्नुहोस्, अनि त्यसपछि नयाँमा चन्द्रबिन्दु हाल्नुहोस्, अनि तीमध्ये यो चाहिँ चुनौती चाहिँ ह्रस्व हुन्छ, ह्रस्व लेख्नुहोस्। ज्येष्ठ यस्तो लेखिन्छ, ज्येष्ठ यस्तो लेखिन्छ, यस्तो लेख्नु होला। अनि त्यसपछि पनि चाहिँ ह्रस्व लेख्नु होला, किनभने यो निपातको रूपमा छ। अनि यहाँ छ भन्दा पछाडि एउटा वाक्य सकियो, वाक्य सकिएपछि के हुनु पर्यो त? पूर्ण विराम हुनु पर्यो। अनि त्यस पछाडि अरूमा चाहिँ यो दुईटा मैले अघि नै भनिहालेँ, यही अनुसार गर्नु होला। ओके, त्यसपछि आयो 3 नम्बर। 3 नम्बरमा कुनै एक प्रश्न भनेको छ। अब म दुईटै प्रश्नको उत्तर गर्दिनँ, लगातार एक एक प्रश्नको गर्दै जान्छु। त्यसमा चाहिँ तपाईँहरूले पनि आफूलाई जुन सजिलो लाग्छ त्यही अनुसारले चाहिँ उत्तर गर्दै जानुहोला। अर्कोमा चाहिँ म सामान्य छलफल मात्रै गर्छु। जस्तो यहाँ दिएको छ क नम्बरमा, दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा चाहिँ अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा पनि प्रयोग गर्नुहोस् अरे। पहिलो कुरो चिन्नु पर्यो, चिनेकोबाट तपाईँको आधा नम्बर आउँछ, वाक्य प्रयोग गरिसकेपछि आधा नम्बर आउँछ। यो कुरालाई ख्याल गर्नुहोला। भूगोलमा अक्षांश भन्यो, अक्षांश एउटा पारिभाषिक शब्द हो। देशान्तर भन्यो अर्को पारिभाषिक शब्द हो। भनेदेखि अर्को चाहिँ के छ त भनेदेखि कतिवटा भन्यो यसमा? तीनवटा, एउटा पारिभाषिक शब्द र एउटा चाहिँ अनुकरणात्मक शब्द भनेको छ, दुईटा भेटिसक्यो। अब दुईटा भेटिएपछि अब अर्कोतिर लागौँ। सुरु सुरु एउटा छ, यो पनि के हो त? अनुकरणात्मक शब्द हो। अनि त्यस पछाडि अर्को छ यहाँ गदगद, खुसीले गदगद भनेको छ, यो पनि के हो त? अर्को अनुकरणात्मक शब्द हो। अरू बाँकी छन् भने अरू हामीले खोज्न सक्छौँ, तर यी दुईटालाई चाहिँ हामीले के गर्नु पर्यो त? वाक्यमा प्रयोग गर्नु पर्यो। एउटा यहाँबाट, एउटा यहाँबाट, दुईटा प्रयोग गरेपछि पुगिहाल्छ। यो देशान्तर र अक्षांश भनेको खास गरी तपाईँहरूले यो सामाजिकमा भूगोल पढ्नुभएको होला। भूगोलमा चाहिँ के दिएको हुन्छ? देशान्तर र अक्षांशका कुराहरू दिएको हुन्छ। अब त्यही अनुसारले चाहिँ तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। यसमा चाहिँ अक्षांश भनेको चाहिँ पूर्व पश्चिम फैलिएका रेखाहरू काल्पनिक रेखा भनिन्छ पृथ्वीको, हैन? भूमध्य रेखादेखि माथि र तल जतापट्टि पनि पूर्व र पश्चिम फैलिएका रेखाहरू छन् भने अक्षांश हुन्छ। देशान्तर भनेको चाहिँ उत्तर र दक्षिणबाट काल्पनिक रूपमा कोरिएका रेखाहरूलाई चाहिँ देशान्तर भनिन्छ। अब यो अर्थ बुझिसकेपछि तपाईँहरूले वाक्य प्रयोग गर्न सकिहाल्नुहुन्छ। अनि सुरु सुरु भनेको चाहिँ खुरुखुरु गरिने काम भन्ने अर्थ हुन्छ। खुसीले गदगद हुनु भनेको छ। अब कुनै चिज पायो भने खुसीले गदगद भइन्छ, तर लेख्दाखेरि चाहिँ यहीँको वाक्य चाहिँ नलेख्नु होला। यहाँको वाक्य लेख्नु भनेको अर्थ के हो त भने शून्य अङ्क प्राप्त गर्नु हो। त्यसो हुनाले यो कुरालाई ख्याल गर्नु होला। यो चाहिँ मैले तपाईँहरूको जानकारीको लागि भने। अब आउँछ ख नम्बर। ख नम्बर अब तपाईँहरूले गर्नुपर्छ भन्ने कुनै बाध्यता होइन, किनभने यसमा कुनै एकको गर्नु होला भनेको छ, त्यसो हुनाले यसमा परेन। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा चाहिँ टुक्का पहिचान गर्नुहोस् भनेको छ। उखान र टुक्का चाहिँ म पहिचान गरिदिन्छु, तर तपाईँले वाक्य चाहिँ यसमा प्रयोग गर्नुपर्ने हुन्छ है त। जस्तो यहाँ छ हुने आहार दैव नटार एउटा दिएको छ। अनि त्यस पछाडि अर्को के छ त भने हुने बिरुवाको चिल्लो पात भनेर पनि दिएको छ। यो दुईटा उखान भए हैन। अनि त्यस पछाडि अर्को नाक राख्नु एउटा टुक्का हुन्छ भनेदेखि अर्को चाहिँ टाउको जोगाउनु अर्को टुक्का हुन्छ। अब दुईवटा मैले खोजिसकेँ, एउटा एउटा प्रयोग गर्ने भनेको छ। त्यसो भएको हुनाले तपाईँले फेरि धेरै चिन्ता गरिराख्नु पर्दैन यसमा, यति गरेपछि भइहाल्छ। अब आउँछ 4 नम्बर। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भन्यो। यो पनि 3 नम्बर छ। छवटामा के गरिएको हुन्छ? अन्डरलाइन गरिएको हुन्छ, भनेको रेखाङ्कन गरिएको हुन्छ, जसलाई हामीले पदवर्गका रूपमा पत्ता लगाउनु पर्नेछ। जस्तो हामीले पदवर्ग सम्बन्धी थुप्रो कुराहरू चाहिँ हाम्रो अघिल्लो भिडियोहरूमा पनि छलफल गरिसकेका छौँ। म यहाँ उत्तर मात्रै खुरुखुरु भन्दै जान्छु। जस्तो कि यहाँ त्यो भनेको कुन भन्ने प्रश्नको उत्तरमा छ, त्यसो हुनाले यो कुन भन्ने प्रश्नको उत्तर विशेषण हुन्छ, यसलाई विशेषण लेख्नु होला है। अनि त्यस पछाडि गएर अर्को के छ?
अनि भनेको चाहिँ यसले वाक्य जोड्यो, यी लड्यो भनेको छ नि त, लडेपछि एउटा वाक्य सिद्धियो, अर्को वाक्य जोड्यो, त्यसो हुनाले यसलाई चाहिँ हामी के भन्छौँ त? संयोजक भन्छौँ। अनि त्यस पछाडि हामी भनेको छ को को उत्तरमा छ, को भन्ने प्रश्नको उत्तरमा भएको हुनाले हामी सर्वनाम भयो। यसरी छुट्याउनुहोस्। अनि त्यस पछाडि गएर यहाँ के छ? एम्बुलेन्स भनेको छ, यो के को उत्तरमा छ, के को उत्तरमा भएको हुनाले यसलाई हामी के भन्छौँ त? नाम भनेर भन्छौँ। यो चाहिँ नाम भयो। अनि त्यस पछाडि गएर लगेर भनेको छ, ए र प्रत्यय जोड्दाखेरि कसरीको उत्तर हो, कसरी भन्दाखेरि के हुन्छ त भने क्रिया विशेषण हुन्छ। यसलाई क्रिया विशेषण लेख्नु होला, क्रिया विशेषण यसरी चाहिँ हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ छ के त? यहाँ ए खुल्यो हो, यो चाहिँ खुल्यो हो है, यहाँ खल्यो भएछ। खुल्यो चाहिँ के हो त भन्दाखेरि यसले वाक्य टुङ्ग्याएको छ, वाक्य टुङ्गिएको हुनाले यो चाहिँ के हो त? क्रियापदका रूपमा भयो। यसरी तपाईले के गर्न सक्नुहुन्छ त? यी शब्दहरूको चाहिँ पदवर्ग छुट्याउन सक्नुहुन्छ। यो चाहिँ तपाईलाई 3 नम्बर बराबरको हो। यति लेख्ने बित्तिकै तपाईलाई 3 नम्बर आइहाल्यो। अब आउँछ क्वेसन नम्बर 5 मा दिएको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। यसमा शब्द मात्रै चिन्ने हो, अरू केही पनि काम छैन, अरू केही झन्झटिलो कामै छैन यसमा। त्यसो हुनाले तपाईँ के गर्नुहोस् त? शब्द चिन्नेतिर लाग्नुहोस् है। जस्तो आनन्द, यो तत्सम शब्द हो, तत्सम शब्दलाई गोलो लगाउँछु अनि आगन्तुक शब्दलाई चाहिँ म रेखाङ्कन गर्छु है त। आत्मीय छ, यो पनि के हो त? तत्सम शब्द हो। दुईवटा पत्ता लगाउने भनेको छ, यो भएपछि अन्यत्र फेरि चिन्ता गरिराख्नुपर्ने अवस्था छैन। यो ब्याग, सरी, यसमा अन्डरलाइन गर्छु भनेको थिएँ, फेरि गोलो लाग्यो एकछिन। यसमा चाहिँ ब्याग यो भयो, मोबाइल भयो है। यसरी चाहिँ उपहार चाहिँ तपाईँको के हुन्छ? तत्सम शब्द हुन्छ। कम्प्युटर चाहिँ तपाईँको आगन्तुक शब्द हुन्छ। यसरी हामी शब्दहरू छुट्याउँछौँ। यो तपाईँलाई कति हो? 2 नम्बर बराबरको हो। यति गर्ने बित्तिकै तपाईँले 2 नम्बर प्राप्त गर्नुहुन्छ। अब हामी 6 नम्बरमा पुग्यौँ। यसमा पनि तपाईँहरूलाई के भनेको छ भने कुनै एक प्रश्नको मात्रै उत्तर दिनुहोस् भनेको छ, 3 नम्बर बराबरको हो। क नम्बरमा के भन्छ त भने तलको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न शब्द र 3वटा चाहिँ प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनीहरूको निर्माण पनि देखाउनुहोस् भनेको छ है। दुईटा काम दियो है तपाईँलाई। पहिलो कुरो शब्द पहिचान गर्नु पर्यो, दोस्रो कुरो तपाईँले निर्माण पनि देखाउनु पर्यो। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र अब यसमा के के शब्दहरू छन् त भन्ने कुराहरूलाई चाहिँ म सरसर्ती तपाईँहरूलाई जानकारी गराउँछु। जस्तो प्रत्येक, प्रत्येक भनेको उपसर्ग हो। अनि त्यसपछि सुखमय चाहिँ प्रत्यय हो। अनि त्यस पछाडि अर्को चाहिँ सुनौलो, यो पनि प्रत्यय हो। भनेदेखि निरन्तर यो चाहिँ तपाईँको उपसर्ग, सङ्घर्ष यो पनि उपसर्ग हो। भनेदेखि सम्पत्ति उपसर्ग हो, सफलता प्रत्यय हो है, सत्कर्म यो चाहिँ उपसर्ग हो, अत्यन्त यो पनि उपसर्ग हो, सफलता आइसकेको छ, परिस्थिति यो पनि उपसर्ग हो, कठिनतम भनेको यो चाहिँ प्रत्यय हो। यसरी चाहिँ हामीले उपसर्ग र प्रत्यय चाहिँ छुट्याउन सक्छौँ। प्राप्त पनि उपसर्गका रूपमा हुन्छ। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। यसबाट अब तपाईँले जम्मा तीन तीनटा शब्द मात्रै छुट्याउनु पर्यो। जस्तो प्रत्येक लेख्नुभयो भने प्रत्येक यो चाहिँ कसरी बन्छ? प्रति प्लस एक, यसरी देखाउनु होला। यहाँ माथि चाहिँ लेख्नु होला फेरि उपसर्ग व्युत्पन्न शब्द लेख्नु होला। त्यसपछि बल्ल 1 नम्बर यहाँ दिनुहोस्, 2 नम्बर यहाँ दिनुहोस्। 2 नम्बरमा के छ अर्को? निरन्तर, निरन्तर यो भयो। अब यो कसरी बनेको? निर उपसर्ग छ, यतापट्टि अन्तर शब्द छ, यसरी बनेको हो। अनि त्यसपछि अर्को छ सङ्घर्ष, 3 सङ्घर्ष। अब यसमा सम उपसर्ग हो, सम चाहिँ उपसर्ग हो है। अनि त्यसपछि सम उपसर्ग अनि यतापट्टि घर्ष, यसो गर्दाखेरि भइहाल्यो। अब आउँछ अर्कोमा प्रत्यय व्युत्पन्न। अब लेख्नुहोस् प्रत्यय व्युत्पन्न शब्द। यसरी लेखिसकेपछि यसलाई यसरी रेखाङ्कन पनि गर्नुहोस् अनि 1 2 र 3 लेख्नुहोस्। त्यसरी नै 1मा के थियो? सफलता, सफलता, यसमा कसरी बन्यो? सफल प्लस ता एउटा भयो। त्यसरी नै अर्को छ प्रत्ययमा नि सुखमय, यहाँ लेखिदिएँ सुखमय, तल खाली नभए हुनाले मैले यहाँ लेखिदिएँ। यसमा सुख शब्दमा मय प्रत्यय जोडे, सुखमय भयो। अब त्यसपछि अर्को के छ यहाँ? यी कठिनतम अर्को छ। कठिनतम चाहिँ यसमा चाहिँ के छ त भने कठिन शब्दमा तम प्रत्यय जोडेको छ। अब तपाईले लेख्नुहोस् कठिन प्लस तम, यसरी लेख्नु होला। यो चाहिँ मैले प्रत्यय व्युत्पन्नको लेखेको है त, यसरी यहाँ आउँछ। यसरी हामीले यो प्रश्नको उत्तर दिन सक्छौँ, समाधान यसरी हुन्छ। अब आउँछ ख नम्बर। ख नम्बरको तपाईले गरे पनि हुन्छ नगरे पनि हुन्छ, किन कुनै एक भनेको छ, त्यसो हुनाले ख नम्बर अनिवार्य होइन। अब यसको लागि तपाईले के के गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ म प्रक्रिया चाहिँ सिकाउँछु, गर्ने नगर्ने तपाईहरूको हातको कुरो है। दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह गर्नुहोस् र द्वित्व शब्दको चाहिँ व्युत्पन्न कसरी भएको हो त्यसको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। जगन्नाथ भनेको छ, जगन्नाथ के हो त? समस्त शब्द हो। पुरुषोत्तम यो पनि समस्त शब्द हो। अनि त्यसपछि मालताल भनेको चाहिँ द्वित्व शब्द हो। जोडजाम भनेको यो पनि द्वित्व शब्द हो। भेटघाट भनेको पनि द्वित्व शब्द हो। अब मुसलधारे भनेको छ, यो चाहिँ के हो त? समस्त शब्द हो। अनि अर्को छ गरगहना भनेको चाहिँ द्वित्व शब्द हो। त्यसपछि अर्को छ भान्दाई भनेको छ, यो चाहिँ ठुल्यामा भनेको छ, यो चाहिँ यिनीहरू सबै के हुन् त? समस्त शब्द हुन्। यसरी हामीले हुन्छ। पुरुषमा उत्तम पुरुषोत्तम हुन्छ। अनि त्यस्तै मालमत्ता भने मालताल भनेको चाहिँ माल प्लस माल हुन्छ, यो द्वित्व शब्द भयो। भेटघाट भने भेट प्लस भेट हुन्छ। अनि त्यस्तै मुसलधारे, मुसल जस्ता धारा भएको भन्नेलाई मुसलधारे हुन्छ। अनि गरगहना, गहना प्लस गहना। ठुल्यामा भनेको चाहिँ ठुली आमा ठुल्यामा हुन्छ। भानिज दाई भान्दाई हुन्छ। यसरी विग्रह गरिन्छ। जोडजाम भनेकोमा चाहिँ जोड प्लस जोड गरेर जोडजाम हुन्छ। यसरी हामी यो प्रश्नको समाधान गर्छौँ। अब आउँछ 7 नम्बर। 7 नम्बरको कमा चाहिँ के भनेको छ भने ले, लाई, बाट, देखि, को, रो, नो र मा यति विभक्तिहरू चिन्हको प्रयोग गरी आफूले गरेको रमाइलो यात्रा भनेको छ। अब यसमा टपिक चाहिँ यो राख्नुपर्छ, रमाइलो यात्रा, अथवा तपाईले मैले गरेको भनेर पनि लेख्न सक्नुहुन्छ। लामो हुन्छ हुन चाहिँ, तर पनि यतिलाई मात्रै गर्दा पनि खासै फरक पर्दैन। शीर्षक चाहिँ राख्नै पर्छ यसमा। शीर्षक राख्नु सुरुमा, शीर्षक राखिसकेपछि 1 2 3 4 5 6 7 8वटा के दिएको छ? विभक्ति चिन्ह दिएको छ। नम्बर चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ 4 नम्बरको क्वेसन हो यो। 4 नम्बरको क्वेसन भएको हुनाले यहाँ दुईवटा विभक्तिलाई चाहिँ के गर्न सकिन्छ त? एउटा वाक्यमा प्रयोग गर्न सकिन्छ। यदि यो सजिलो लाग्छ भने तपाईहरू यो गर्नुहोस्, होइन तपाईहरूलाई यो सजिलो लाग्दैन भने योभन्दा पछाडि आउने क्वेसन चाहिँ सजिलो हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्नुहोला। मैले पनि यसलाई अब के गरेँ त, यसलाई अर्को क्वेसनमा लगेँ। ओके, ख नम्बरमा हेर्नुहोस् त। ख नम्बरले के भन्छ भने तल दिएको अनुच्छेदमा दिएका वाक्यहरूलाई एक वचन भए बहुवचन, बहुवचन भए एक वचन बनाउनुहोस् भनेको छ। यो अघिको भन्दा तपाईलाई धेरै सजिलो हुन्छ। त्यसो भएको हुनाले तपाईले ख्याल गर्नुपर्ने कुरा के हो त भनेदेखि जहाँबाट व्याकरणमा नम्बर बढी आउँछ त्यहाँ नै बढी फोकस गर्नुहोस्।
जसले गर्दाखेरि तपाईलाई सजिलो हुन्छ। र भाषामा भन्दा तपाईलाई व्याकरणमा चाहिँ जति नम्बर आउनुपर्ने हो त्यति नै आउँछ, काट्ने ठाउँ रहँदैन यदि मिलाउनु भएको छ भनेदेखि। त्यसो कारणले यसमा चाहिँ ख्याल गर्नुहोला। जस्तो मेरो भाइ विद्यालय जान्छ भनेकोमा मेरा भाइहरू विद्यालय जान्छन्, यसलाई बनाउनुहोस्। ऊ भनेकोमा उनीहरू, उनीहरू असल र ज्ञानी छन्। अनि बहिनीहरू भनेकोमा बहिनी मात्रै लेख्नु पर्यो, किन एक वचन भए बहुवचन भनेको छ, बहुवचन भए एक वचन। अब यहाँ बहिनी मात्रै हुने हो, बहिनी मिलेर बस्छिन् अथवा बस्छे लेख्न पनि सक्नुहुन्छ। बहिनीलाई न्यून आदर गरे पनि हुन्छ, मध्यम आदर गरे पनि हुन्छ, जे गर्नुहुन्छ। उनीहरू भनेकोमा ऊ भनेको ऊ परिवारको इज्जत उसले हुन्छ, उसले परिवारको इज्जत राखेकी छे। यदि निम्न आदर गर्नुभएको छ भने राखेकी छे गर्नुहोस्, मध्यम आदर गर्नुभएको छ भने उनले हुन्छ, त्यहाँ उनले परिवारको इज्जत राखेकी छिन् हुन्छ। किन यो बहिनीसँग सम्बन्धित वाक्य हो। यहाँबाट यति चाहिँ के हो त फेरि भाइ र भाइहरूसँग सम्बन्धित वाक्य हो। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ ख्याल गरेर लिङ्ग वचन पुरुष आदर मैले जुन चाहिँ अघिल्लो भिडियोमा चाहिँ जुन हिसाबले टेबल बनाएर चाहिँ दिएको थिएँ त्यो हिसाबले चाहिँ हेरेर बनाउनु होला। यसो गर्दाखेरि तपाईँको सही उत्तर आउन सक्छ। अब आयो 8 नम्बर। 8 नम्बरमा कुनै एक प्रश्न भनेको छ, यहाँ पनि तपाईँले त्यो कुरालाई ख्याल गर्नुहोस्। यहाँ पनि 4 नम्बर हो र यसमा चाहिँ के भनेको छ भने सामान्य भूतकालका फरक फरक क्रियापदहरूको प्रयोग गर्दै आफ्नो मातृभूमिका बारेमा 4 वाक्यको एक अनुच्छेद लेख्नुहोस् अरे। अब टपिक के लेख्नु पर्यो, शीर्षक यसमा मेरो मातृभूमि, यसको शीर्षक हुन्छ, यसलाई शीर्षकको रूपमा राख्नुहोस्। अब सामान्य भूत भनेको छ, सामान्य भूतमा फर्मुला के हुन्छ त्यति मात्रै म भनिदिन्छु। जस्तो धातुका पछाडि योका रूप राख्यो भने, योका रूप राख्यो भने यो के हुन्छ त सामान्य भूत हुन्छ। हामीलाई सामान्य भूतको बनाउन भनेको छ, त्यही हुनाले यो रूपमा चाहिँ राख्नु पर्यो। अब म भनेको छ यहाँ, किनभने मेरो मातृभूमि भनेको हो, म हुँदाखेरि के हुन्छ धातुमा ए हुन्छ, योका रूप भनेकोमा यो हुन्छ ए। अब यही अनुसारले बनाउनुहोस् तपाईँले। यदि यसको सजिलो उत्तर लाग्छ भने अथवा यसलाई चाहिँ म गर्न सक्छु भन्ने लाग्छ भने त्यो अनुसारले गर्नुहोला, होइन भने ख नम्बर जानुहोस्, किनभने कुनै एक भनेको छ त्यसमा चिन्ता गर्नुपर्ने अवस्था छैन। अब ख नम्बरमा वाच्य परिवर्तन यो अझ अप्ठ्यारो हुन्छ, त्यसो हुनाले तपाईँले माथिल्लो गर्दा चाहिँ सजिलो हुन्छ है। वाच्य परिवर्तनमा के हुन्छ भने अलिकति ख्याल गर्यो भने चाहिँ सजिलो छ, फेरि अरूभन्दा धेरै सजिलो हुन्छ, यसको सीमित एरिया छ। त्यसो हुनाले पनि जस्तो पवन कृषि व्यवसायमा लागेको छ भनेकोमा अब के हुन्छ, पवनद्वारा कृषि व्यवसायमा अब के हुन्छ, लाग धातु हो, लाग धातुमा वाच्यको यी प्रत्यय जोड्यो अनि त्यसपछि पूर्ण पक्षमा दिएको छ, त्यसो भने एको छ गर्दाखेरि के हुन्छ त लागिएको छ, यसको क्रियापद हुन्छ हैन। पवनद्वारा कृषि व्यवसायमा लागिएको छ, उसले भनेकोमा उसद्वारा, उद्वारा हुँदैन है फेरि, किनभने यो द्वारा विभक्ति हो, विभक्ति लागिसकेपछि सरल कारक बनाउन पाइँदैन, तिर्यक कारक हुन्छ। तिर्यक भनेको के हो त भने जस्तो हामीले यहाँ के गर्यौँ त उसले भन्न सक्छौँ नि त, उले त भन्दैनौँ नि, किनभने ले विभक्ति हो, उले हुँदैन, उसले हुन्छ। जसरी त्यहाँ स आउँछ त्यसरी नै द्वारा विभक्तिसँग पनि स लगाउनु पर्ने हुन्छ। उसद्वारा तरकारी व्यवसायबाट मनज्ञ आम्दानी गरिएको छ हुन्छ, गरिएको छ। तपाईँले अरू चाहिँ जस्ताको त्यस्तै सार्नु होला, बिचको सुरुको र अन्तिमको मैले लेखिदिएँ। अनि त्यसपछि अर्को के छ, उसले भनेकोमा फेरि उसद्वारा नै लेख्नुहोस्, त्यही नै हुन्छ। उसद्वारा परिवारमा खुसी बाँडिएको छ, बाँडिएको छ। यसरी बनाउनु भयो भने तपाईँको वाच्य परिवर्तन हुन्छ। अघिको भूतकालको आउँदैन भने यो गर्नुहोला, यसले तपाईँलाई नम्बर आउँछ। हामीसँग अन्तिम नम्बर छ।
अन्तिम नम्बर 9 नम्बर हो। व्याकरणको अन्तिम नम्बरलाई 9 नम्बरको रूपमा राखिएको छ। कुनै एक प्रश्नको भनिएको छ यसमा पनि। त्यसो भएको हुनाले तपाईलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। मैले पटक पटक यो कुरा दोहोऱ्याइराखेको छु। ल, अब जस्तो कि पहिलोमा गर्नु पर्यो भने यदि तपाईलाई यो प्रश्नको उत्तर ठिक छ भन्ने लाग्छ भने जस्तो दिएका चारवटा सरल वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् अरे। संश्लेषण गर्नु भनेको जोड्नु भनेको हो। वाक्य जोड्दाखेरि हामीले सरल, मिश्र र संयुक्त वाक्य जुनमा जोडे पनि पाइन्छ। यहाँ कुनै तोकेर भनिएको छैन, सरल वाक्य पनि भनेको छैन, मिश्र वाक्य भनेको छैन, संयुक्त वाक्य भनेको छैन। भनेपछि तपाईलाई जुन सजिलो लाग्छ, सरल वाक्य बनाउनु मन लाग्छ सरल बनाउनुहोस्, मिश्र बनाउनु मन लाग्छ मिश्र बनाउनुहोस्, अथवा संयुक्त बनाउनु मन लाग्छ र त्यसको सबै कुराहरू थाहा छ भनेदेखि, किनभने त्यसका सबै अवयवहरू थाहा हुनुपर्छ अनि मात्रै सजिलो हुन्छ। जस्तो आदिकवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन् भनेको छ एउटा वाक्य। भानुभक्तले रामायण लेखे, उनले नेपाली भाषा र साहित्यको सेवा गरे, उनको नाम नेपाली साहित्यमा अमर छ भन्यो। नेपाली साहित्यमा अमर बनेका हो भानुभक्त आचार्यले रामायण लेखेर नेपाली भाषा र साहित्यको सेवा गरे र उनी तनहुँमा जन्मेका कवि हुन् भन्न नि सकिन्छ, अथवा यसरी गरे पनि हुन्छ, तनहुँमा जन्मिएका भानुभक्त आचार्यले रामायण लेखेर नेपाली भाषाको सेवा गर्दै नेपाली साहित्यमा अमर बने भन्न पनि सकिन्छ। यसरी गर्दाखेरि सजिलो हुन्छ। यहाँबाट सुरुवात गर्नुहोस्, अनि त्यसपछि यसलाई दोस्रो रूपमा लेख्नुहोस्, अनि यहाँ नेपाली भाषा र साहित्यको सेवा गर्दै भन्नुहोस्, अनि नेपाल आफ्नो नाम अमर राखे अथवा उनको नाम अमर छ या लेखेकाले अथवा सेवा गरेकाले गर्न सकिन्छ। यसमा नेपाली साहित्यको सेवा गरेकाले उनको नाम अमर छ भन्न सकिन्छ। यसरी बनाउनुहोस्, यो सजिलो हुन्छ। यो वाक्य संश्लेषण अन्तर्गत भयो। अब आउँछ अर्को, यसमा यदि तपाईलाई त्यो अप्ठ्यारो लाग्छ भने यो सजिलो हुन सक्छ। यसलाई चाहिँ के बनाउनु भनेको छ, प्रत्यक्ष कथन बनाउनुहोस् अरे। दिएको कथन चाहिँ अप्रत्यक्ष कथन छ, अप्रत्यक्ष कथनलाई प्रत्यक्ष बनाउनुहोस्। यसको अर्थ हो इन्डाइरेक्ट स्पिचलाई तपाईँ डाइरेक्ट स्पिचमा लानुहोस् भनेको है। अब जस्तो कृष्णले मुनासँग पुस्तकालय जाने प्रस्ताव राख्यो। अब के भन्छ, कृष्णले भन्यो मुना हामी पुस्तकालय जाउँ, एउटा वाक्य बन्छ। जो जति भनिएको अंश छ त्यसलाई चाहिँ उद्धरणभित्र भनेको इन्भर्टेड कमाभित्र राख्नु होला र कृष्णले भन्यो भनिसके पछाडि कमा दिनु, त्यति गर्दा भइहाल्छ। मुनाले हुन्छ भनेर स्वीकृति जनाई, यसमा चाहिँ मुनाले भनी हुन्छ सिद्धिहाल्यो, त्यो हुन्छ भन्नेलाई मात्रै इन्भर्टेडभित्र राख्नु होला, भइहाल्यो। अनि धनमायाले आफू पनि पुस्तकालय जान चाहेको बताई भनेकोमा धनमायाले भनेपछि कमा दिनुहोस्, म पनि पुस्तकालय जान्छु भनेपछि भइहाल्यो, त्यसलाई चाहिँ इन्भर्टेडभित्र राख्नुहोस्। अनि हर्कबहादुरले उनीहरूसित पुस्तकालय आउनुको कारण सोध्यो। अब यसमा हर्कबहादुरले सोध्यो तिमीहरू किन पुस्तकालय आयौ भनेर चाहिँ राख्यो। अब त्यहाँ क्वेसन मार्क राख्नु पर्यो, किन प्रश्न गरिएको छ, प्रश्नमा चाहिँ प्रश्न चिन्ह नै राख्नुपर्ने हुन्छ। सामान्य अर्थमा छ भने पूर्णविराम राख्नुहोस्, होइन भने प्रश्न चिन्ह राख्नुहोस्। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त नम्बर 1 देखि 9 नम्बरसम्मका सम्पूर्ण व्याकरण अभ्यासहरू गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले अलिकति टाइम पनि ख्याल गर्नुपर्ने हुन्छ, टाइम चाहिँ 40 मिनटभन्दा बढी नजाओस्। त्यसपछि तपाईँले 15 नम्बरको लामो उत्तर गर्नुहोस् अनि 16 नम्बरको निबन्ध गर्नुहोस्, अनि बल्ल अरू छोटा छोटा क्वेसनहरूतिर लाग्नुहोस्, जसले गर्दा तपाईँहरूको के हुन्छ समय पनि बर्बाद हुँदैन र सँगसँगै तपाईँहरूले क्वेसन छोड्ने जुन खालको एउटा समस्या धेरैजसो विद्यार्थीहरूमा छ त्यो समस्या पनि समाधान भएर जान्छ। ल, अब यसका लागि चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन्छु र सँगै तपाईँलाई यो भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गर्नको लागि अनुरोध पनि गर्छु। धन्यवाद।